गरी है।
कामै डिस्टर्ब भइदियो कि।
ओहो, फुलिरहेको छ हामीले
यो चाहिँ तपाईँको हामीले यो बेतलौरी फुल भन्छ लोकल चाहिँ।
बेतलौ।
अनि यो युकेबाट पठाइदिनु भएको चाहिँ अलिकति वेदर अशान्त हुँदैन, अशान्त त्यो बनाउनु खोजे पनि कृत्रिमले अब धेरै दिन थाम्दैन नि त। सत्य सोच्नुपर्छ नि, उहाँ जस्तो अब म पढे लेखेको भन्नुहुन्छ आफैले आफैले, तर सोच्नु पऱ्यो नि त।
ल नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यति सुन्दर गार्डन फुलबारी दुइटै र यहाँ चाहिँ आज विशेष गरी धेरै दिनपछि विष्णु दी राम दाई
एउटा सानो सानो काट्ने भैँसीले खाने खालको,
यहाँ के भन्दै हुनुहुन्छ दाई?
ए भैँसीले खाने खालको हेर्नुहोस् त। ए आमामा
ओहो, यति लोभ लाग्दो घाँस है दाई। अब यहाँ छैन हाम्रो होइन भैँसी गाई,
हो नि। अब भए पनि एक दिन खाने छ क्या यहाँ होइन, दुई दिन खाने, त्यहाँदेखि धेरै दिन त फेरि पाल्नु परिहाल्छ।
त्यहाँदेखि के दिने?
के दिने फेरि
ल निकै दिनपछि होइन आज विष्णु दी राम दाई आज गार्डनमा फुलबारीमा चन्द्र बहिनी पनि हुनुहुन्छ यहाँ।
चन्द्र बहिनी ओ उहाँलाई चाहिँ आज चाहिँ यो के अरे कर्मा भन्छ क्या।
ए पर्म, ए
हामीले उहाँलाई पनि सघाउँछौँ नि त, अनि उहाँले पनि हामीलाई आज सघाउनु
हजुर।
दिनभरि सघाउनु भयो बहिनीले, आज
ल चन्द्र बहिनीलाई धेरै धेरै धन्यवाद होइन, पर्म लाउनु भएछ।
धेरै धेरै कर्म लाउनु भएको। ल घाँस चाहिँ पक्का भैँसीले खाने घाँस छ है, लोभ लाग्छ।
भैँसीले लोभ लाग्ने है।
हजुर
ल आज चाहिँ फुल बारी
त्यहाँ फुलको
फुलबारी आज के भन्ने दाइ, गोडमेल हो कि आज गोडमेल?
गोडमेललाई हो। हजुर
निकै दिन पनि भयो होइन, बढेर ठुल्ठुलो भइसकेको रहेछ मजाले घाँसै।
एउटा स्याकुलीको कामले गर्दाखेरि अलिक ढिलो भयो क्या।
स्याकुली भन्नुभएको।
स्याकुली भनेको एउटा छन् क्या यता, कामले गर्दाखेरि अलिकति यहाँ हिजो आउनु पाइएन क्या,
ए ए कामलाई डिस्टर्बै हुने गरी है।
कामै डिस्टर्ब भइदियो कि।
ओहो, तपाईँहरूको गार्डन फुलबारी तपाईँहरू बिना रोइराखेको थियो होइन?
ज्यू अलिक त्यस्तै कामहरूले गर्दाखेरि आउनु भ्याइएन।
हजुर
अनि आज चाहिँ घाम पनि लाग्यो के, फेरि बिहान मात्रै पानी पऱ्यो, राम्रो गरी आज चाहिँ समय पायौँ।
हजुर, अच्छा समय मिलाएर
त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो पहिलेदेखिको यो एउटा श्रम संस्कृति पार्कको सुरुवाती फुलबारी हो नि त, त्यसले गर्दाखेरि हेर्नुहोस् यहाँ
हो सुरुवाती। ल यसलाई चाहिँ के भन्छ दाइ, यो अहिले फुलिरहेको छ हामीले
यो चाहिँ तपाईँको हामीले यो बेतलौरी फुल भन्छ।
बेतलौरी।
अति राम्रो चाहिँ तपाईँको यो
बेतलौरी भनेको नामै उसको बेतलौरी?
बेतलौरी, यो चाहिँ अब हाम्रो पर्वते नेपाली नै हो
ए बेतलौरी। ल मैले चाहिँ पहिलोचोटि नै भनौँ होइन, यो फुलेपछिको अहिले नामसहित दाइले भनिदिनु भएको छ बेतलौरी फुल।
बेतलौरी फुल। एकदमै लह लह यसको एकदम राम्रो त्यो बास्ना आउने, हजुर बास्ना आउने होइन तर यसको आउँछ एक किसिम।
ए बास्ना,
यो जब यो सानो सानो छ नि त्यसबाट चाहिँ आउँछ यो सानो सानो छ नि यो फुल।
ए फुल, हजुर
तर यो अलरेडी सधैँ नै फुलै जस्तो छ होइन, एकदमै डार्क ग्रिनमा अनि के भन्छ डार्क रेड के, यस्तो मजा छ त होइन।
हजुर हो,
हेर्नुहोस् अनौठो नि, यस्तो राम्रो क्या, सुन्दर
अनौठो है दाइ, अनौठो खाले, हेर्दा प्लान्ट जस्तो पनि छ तर फुल पनि फुल्ने
हो फुल पनि। अब यो फुल भयो डार्क भयो के अरे रेड होइन, यहाँ यो अर्को अर्को फेरि निस्केको छ के अरे अझै ओरेन्ज जस्तो पनि क्या।
हो। यसको नाम चाहिँ बेतलौरी।
बेतलौरी बेतलौरी फुल।
र धमाधम काम गर्दै हुनुहुन्छ दाइ त यहाँ पसिनाले छप्लक्कै है दाइ
पसिना भइन्जेल भयो आज चाहिँ, आज अलिक गरम छ क्या दिन।
आज त। हो गर्मी पनि धरानमा अत्याधिक गर्मी है।
हजुर
यहाँ हेर्दा हेर्दै चिटिक्कको बनाइसक्नु भएको छ।
ज्यू
आज तिनजना लाग्नु भएको छ होइन, आज त मेलो सकेर निस्किने हो।
हजुर अब सकेर निस्किने।
ल यसरी बिरुवाहरूलाई पनि जोगाउँदै काम गर्नुपर्ने हुन्छ, त्यही भएर पनि टाइम त लागिहाल्छ। र विशेष गरी दाइसँग सोध्न चाहे, यो हाम्रो ग्लाडियस फुल छ नि दाइ, त्यो चाहिँ हाम्रो यहाँ हाम्रो के भन्छ स्थानीय र दाताले पठाइदिनु भएको थियो नि, त्योमा चाहिँ के फरक पाउनुभयो दाइ?
हजुर ज्यू स्थानीय चाहिँ अलिक टिकाउ हुँदो रहेछ।
हजुर
यो हामीले पहिले पनि रोपेको थियौँ, माथि किचनमा छ होइन, 2 वर्ष अगाडि नै रोपेको हो।
हजुर
अनि यहाँ पनि दुई चारवटा बोट लिएर रोपेको थियौँ, एउटा त यही नै हो। यो चाहिँ अलिकति उयो भएर क्या, यहाँ अलि रुखो ठाउँ भयो यहाँ चाहिँ होइन।
हो, यहीँ छ, अहिले म देखाउँदैछु यहाँ। हो, यहाँ पर फुली पनि रहेको छ।
अनि यो मासतिरतिर फुलेकोहरू चाहिँ अब अलिक मटाइलो ठाउँ भयो।
हजुर।
अनि यो चाहिँ डाँडा ढुङ्गामाथि हो नि त, त्यो भएर मात्रै यस्तो भएको।
हो
तर राम्रो हुने रहेछ यो लोकल चाहिँ। अनि यो युकेबाट पठाइदिनु भएको चाहिँ अलिकति वेदर फुल्न त फुल्ने रहेछ, राम्रै हुने रहेछ, छिटो कलर कलरमा थुप्रै कलरमा फुल्यो, छिटो के भन्छ मर्दो रहेछ क्या।
हो, कलर कलरमा फुल्यो त्यो फुल्ने दाइ होइन, अनि एक दिन टिक्ने अनि ओइलाइहाल्ने है।
हजुर, पहिल्यै हाल्ने त्यस्तो हुँदो रहेछ अलिकति। यो चाहिँ सायद मलाई लाग्छ हिउँदोमा रोप्दाखेरि चाहिँ हुन्छ होला। यो चाहिँ बर्खामा रोप्यौँ हामीले, हिउँदोमा चाहिँ अब विचार गर्नुपर्छ त्यसलाई।
हजुर। अनि यो हाम्रो स्थानीय चाहिँ कतिको टिक्दो रहेछ दाइ?
हजुर
स्थानीय फुल फुल्छ नि, त्यो चाहिँ कति दिनदेखि कति दिनसम्म रहँदो रहेछ?
हजुर, अलिकति बढी जस्तै 7 दिन जति रहन्छ, तलबाट सुरु गरेपछि माथि 7 दिन 8 दिन फुल्दै फुल्दै जाने, 7 दिनसम्म चाहिँ झरझरै हुन्छ क्या, झरझरै हुन्छ।
ए, माथिसम्म फुल्दै फुल्दै। ओहो
अनि त्यहाँबाट तलको मर्दै जान्छ, त्यहाँबाट मर्दै मर्दै जाँदा लास्टमा अलिक त्यो यो युकेबाट चाहिँ अलिकति वेदर त्यो किनभने हाइब्रिड भएकोले होला के, फुल त फेरि कलर त बेसी राम्रो
ओहो है, धेरै राम्रो राम्रो कलर मैले पनि देखेँ होइन।
त्यो टाइपको रहेछ।
हो, धेरै राम्रो राम्रो कलरको आयो होइन। अहिले पनि फुल्दैछ, कलर कलरै छ होइन।
कलरमा छ, कोही फुल्दैछ कोही सकिसक्यो फुलेर। यो साललाई चाहिँ होला सायद। अब हिउँदोमा के हुन्छ हेर्नुपर्छ।
अब हामी त्यसलाई कसरी जोगाइराख्छौँ, के छ दाइ?
त्यसको त भित्र लसुनको जस्तो हुन्छ नि त।
ए, भित्र दाना।
हजुर, प्याज लसुनको जस्तै ठ्याक्कै त्यो हिउँदोमा तल बसिरहन्छ।
हजुर।
अनि वर्षामा अब कसको सिजनमा आफै माथि आउँदो रहेछ कि, अनि आयो फेरि फुल्यो, त्यो त्यही नै रहन्छ।
भनेपछि हामीले त्यो ठाउँलाई चाहिँ चलाउनु भएन, त्यहाँ अरू रोप्नु पनि भएन।
भएन भएन भएन, त्यो चाहिँ सिजनेबल रहेछ, सिजनमा आउँदो रहेछ।
ए, यो सक्छ फेरि आफै उम्रेर आउने।
हो,
ल, भनेपछि एकचोटि रोपेपछि चाहिँ फेरि फेरि होइन परेन।
परेन त्यहाँ, तर त्यसलाई चाहिँ अब मलजल गर्नु चाहिँ पऱ्यो।
हो।
हजुर, भित्रपट्टि चाहिँ लसुनको जस्तो फैलिँदै जाँदो रहेछ कि त्यो।
दाइ काम पनि गर्दै हुनुहुन्छ होइन, कुरा पनि गरौँ फेरि।
हजुर,
दुईजना हुनुहुन्छ तल होइन, कुराकानी मात्रै धेर भयो भन्नुहुने हो कि यहाँ धमाधम
ठिकै छ ठिकै छ ठिकै छ। अब हामीले काम गरिसक्यौँ आजको लागिलाई, अब सकिएको, अब भोलि बाँकी छ अलिकति
यस्तै छ होइन। काम पनि गर्दै हुनुहुन्छ, विभिन्न समस्या छ र पनि आफ्नो काम बिर्सन हुँदैन होइन दाइ?
हो नि। अब यो हामीले राखेको यो अब एउटा सुरुवाती फुलबारी मैले भने नि त, सुरुवाती फुलबारी हो, यतिको भइसक्यो होइन।
हो
यो अब गोलोमा माथि आइसक्यो यो गोल्डन रुपीहरू।
हो। त्यसै गरी अब यो श्रम संस्कृति पार्क प्रवेश गर्दा सबैभन्दा सुरुमा आँखा जाने फुलबारी पनि भनौँ होइन।
त्यो सुरुवातीदेखिको आँखा जाने फुलबारी नै यो
हो, सबैजना यहीँ हेर्दै जानुहुन्छ, त्यही भएर पनि यसलाई निरन्तर संरक्षण गर्न जोगाउन चाहिँ लागिराख्नु भएको छ विष्णुदी रामदै।
हो। हजुर,
र यो फुलबारी किन बनाइयो, कसको नाममा भनेर पनि हामीले कुराकानी गरेका छौँ होइन दाइ?
हो हो, एकदम अति
र त्यही भएर पनि तपाईँहरू 10 काम छाडेर पनि आउनुहुन्छ।
हो। काम छाडेरै अब यसमा अलिकति एक्सर्साइज पनि हुने, त्यो भएर चाहिँ आइबस्छौँ यहाँ होइन।
हो,
अनि यता आयो भने अलिकति हाम्रो थोरै बिरुवाहरूलाई रेखदेख पनि हुन्छ।
त्यो पनि हो आफ्नो।
बिरुवाहरूलाई रेखदेख भन्नाले यता भने अलिकति के भने खबरदारीहरू गर्नुपर्छ। खबरदारीहरू कसै अब नानी केटाकेटी आएर पस्छन्, बिरुवाहरू भाँच्ने होइन, त्यस्तोहरू गर्नेहरू हुन्छ।
हो
त्यतातिर पनि हामी हेर्छौँ। अनि फुलबारीहरूमा बहिनीहरूलाई यसो गर्नु त्यसो गर्नुहोस् होइन, साफसफाइको बारेमा यो जब फुस्रेभन्दा यता आइसकेपछि हामीले केही यहाँ एकजना भाइ हुनुहुन्छ होइन, त्यो तपाईँहरूलाई थाहा छ, उहाँलाई पनि हामीले भन्छौँ यो गर्नु त्यो गर्नु, त्यो फल्ना ठाउँमा मैले के भन्छ फोहोर भएछ यस्तोहरू भन्छौँ।
हो। अब
अनि एक्सर्साइज पनि हुन्छ, हामी आइबस्छौँ।
निरन्तर अब हाम्रो यहाँ काम त तपाईँहरू गरिराख्नुहुन्छ, भइराख्नुहुन्छ। अब अहिले पछिल्लो समय यो धरानको अवस्था के लाग्छ दाइ? यो सुरुमा त हाम्रो नगरसभा होइन, नगरसभा पनि हुन सकिरहेको छैन, अहिले फेरि अर्को होइन थप,
हजुर, योजनाबद्ध तरिकाले गरेको त्यो आफै आइलागेको समस्या हुने होइन होइन, बनाइएको यो एउटा समस्या हो।
किन दाइ तपाईँलाई चाहिँ योजनाबद्ध जस्तो लाग्छ? अब धरानमै बसोबासो गर्दै आइराख्नु भएको छ होइन, लामो समय भयो, अब अहिले निरन्तर विभिन्न अब कामहरू पनि मा जोडिराख्नु भएको छ समाजसेवामा नै होइन, के कारणले चाहिँ दाइ यो?
हजुर, यो त अलिक गम्भीर छ कुरा होइन, अलिक गम्भीर छ। अब कस्तो छ भन्नुहुन्छ भने कसैलाई होइन, अब कसै कसैलाई चाहिँ अब कुनै कुरालाई दबाउनु पऱ्यो भने डाइरेक्ट दबाउँदा मान्छेले देख्छ होइन। त्यही एउटा मान्छे कसैलाई चाहिँ हामीले दबाउनु पऱ्यो भने उसलाई चाहिँ अलिकति उसको कामबाट चाहिँ होइन निष्क्रिय बनाउनु पऱ्यो भने चाहिँ, उसको कर्मबाट निष्क्रिय बनाउनु पऱ्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ दबाब दिनुपर्छ। किनभने त्यो उसको कर्मले गर्दाखेरि आफू तल परिने हुन्छ नि त, त्यसले गर्दा त्यसलाई दबाब दिनु पऱ्यो। अब सिधै काम नगर भनेर त्यसलाई दबाब दिनु मिल्दैन होइन। त्यसलाई चाहिँ अब योजनाबद्ध तरिकाले होइन कुनै अर्कोतिर मोडेर होइन त्यसरी चाहिँ योजनाबद्ध तरिकाले चाहिँ त्यसलाई दबाउनु पर्छ होइन। किनभने सिधै दबायो भने उसले थाहा पाउँछ होइन। त्यसले गर्दाखेरि अलिकति घुमाउरो पारामा चाहिँ दबाइएको कारणले गर्दाखेरि चाहिँ समस्याहरू देखा परेको हो धरानमा।
अब यसरी दैनिकै होइन एकपछि अर्को समस्याले त अझ धरान त अशान्त होइन, धरान अशान्त बन्दै गएको जस्तो लाग्दैन दाइ?
होइन, अशान्त हुँदैन, अशान्त हुँदैन। अशान्त त्यो बनाउनु खोजे पनि कृत्रिमले अब धेरै दिन थाम्दैन नि त, सत्यले सधैँ थाम्छ, कृत्रिमले त धेरै दिन थाम्दैन नि तपाईँको। अब तपाईँको यो अहिले अब यति मजबुत छ नि होइन, यो ग्लोब होइन, यो ग्लोब मजबुत छ एक्जाम्पल, तर यो त कृत्रिम बनाइएको हो नि त, केही दिनको लागि हो नि त। त्यस्तै वस्तुहरू जे पनि अब कृत्रिम र सत्य क्या बनाइएको र सत्य कुरा हो कि ओरिजिनल फरक पर्छ नि त। त्यसले गर्दाखेरि अब सत्य केही पनि हुँदैन, त्यो कृत्रिमले अब दुःख त दिनै भयो नि त होइन, दुःख हुन्छ, मान्छेहरूले दुःख फिल गर्छ, तर अब त्यो त्यति साह्रो हुनेवाला केही पनि छैन, सत्य सत्य नै हुन्छ।
अब विशेष गरी सार्वजनिक सुनवाई कार्यक्रममा होइन, नागरिक सुनवाई कार्यक्रममा विशेष गरी त्यति धेरै सबैजना उपस्थित हुनुहुन्थ्यो होला लगभग होइन, वरिष्ठ मान्छेहरूदेखि लिएर सबै निकायको मान्छेहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यस्तो ठाउँमा नै अब अभिव्यक्ति राखिएको कुरा होइन वास्ता गरिएन र अब त्यसलाई चाहिँ वास्ता गर्नुपर्छ, त्यसलाई होइन कानुनी रूपमा अगाडि बढ्नुपर्छ भन्दा अब आज होइन यस्तो भइसकेको छ क्या। अब धरान
होइन धरानमा नै हो, अहिले देशभरिको आँखा धरानमै छ। त्यो अब मान्छेले जसरी बुझोस् होइन, धरानमै छ। त्यो राम्रो गर्नको लागि आँखा धरानमा छ पनि, नराम्रो गर्नको लागि जे जसरी बुझ्छन् मान्छेले त्यसै सबै नेपालभरिको चाहिँ आँखा धरानमै छ होइन। र प्रयासहरू पनि धरानतिर नै, अब के गर्ने हो, माथि लाउने कि उँधो लाउने होइन, त्यो प्रयासहरू पनि धरानमै भइरहेको छ क्या नेपालभरिको। भनेपछि त अब राजनीतिक पार्टीहरूको, नेताहरूको, कर्मचारीहरूको त भन्ने कुरै आएन नि त, देशभरिको छ भने त्यो सिद्धि गर्ने होइन र,
देशभरिकै आँखा चाहिँ धरानमा।
आँखा भनेपछि सिद्धि गर्ने को राजनीति पार्टी लागेको छ के हो त भन्ने कुरै आउँदैन नि त्यहाँ, देशभरिको भनेको सिद्धि त्यस्तो छ अहिले धरान।
ओहो,
तर हुँदैन, हामी शान्तै रहेका छौँ, शान्तै बसेका छौँ होइन र तपाईँ।
तर पनि अब हामी धरानवासी भएर होला अलिक अब सन्तुष्ट चाहिँ हुन सकिँदैन रहेछ होइन, यस्तो कुरा सुन्दा देख्दा
हजुर हजुर,
काममा अलिक असर गरे जस्तो होइन, अब त्यो कुरा देखि देखि पनि नदेखे जस्तो गर्न नसकिने।
नसकिने हो त्यस्तै छ। तर असर त अब नगरसभामा के भन्छ, यो नगरसभा बस्नु नसकेकोले गर्दाखेरि दुःखै पाइहालिन्छ भन्ने कुरो चाहिँ नहुने रहेछ मैले कुरो बुझ्दाखेरि क्या।
हजुर
यो बजेटहरूको कुरा आउँछ फेरि होइन, बजेट त यो पूरक बजेट भन्दो रहेछ कि, त्यो बजेटहरू आएर काम त चलिबस्दो रहेछ नि त। त्यो त अब एउटा मुख्य कारण छ नि त त्यहाँनिर, यो नगरसभा नबस्नुको कारण त कर्मचारी निकाल्नु भन्दाखेरि चाहिँ कर्मचारीले चाहिँ अब कसैको त के भन्छ अवधिहरू पनि त पुगेको हुन्छ नि त, त्यस्तोहरू नमान्ने, आफै मात्रै लाउँ आफै मात्रै खाउँ भन्ने होइन।
हो,
कर्मचारीहरूलाई करारकोहरू एक्सचेन्ज त्यस्तै
करारकोहरू अब धेरै नराखौँ, चाहिने राखौँ होइन भन्ने कुरामा चाहिँ अब दलका साथीहरू भनौँ होइन नमानेपछि चाहिँ हाम्रो नगरसभा चाहिँ भाग भएन नै भनौँ न होइन। नगरसभाको कुरा गर्दा नगरसभा पनि भएको छैन, नगरसभालाई अहिले छोप्दै फेरि अर्को समस्याले छोपेको छ।
हजुर, त्यो त मरेको हो, त्यो त अब बल्छी थापेको हो क्या अरे होइन, त्यो बल्छी त सधैँ थापि नै बस्ने हो, तर मर्नु खोजेको त मरिँदैन।
र पनि अब आफ्नो
नगरसभा भएन, नगरसभा नहुनुको अर्को अर्थ छ, त्यो बल्छीसँग सरोकार रहेन। नगरसभा नहुनुको कारण चाहिँ त्यस कर्मचारी, एकजना कर्मचारी को हो त्यसलाई बचाउनको लागि सबै लागेको हो क्या।
के लाग्छ दाइ, हाम्रो अब नगरसभा नभए पनि धरान चल्छ कि हुनुपर्छ दाइ?
सजिलो चल्यो, कसरी नचल्नु, चल्नु त करै लाग्छ नि त्यो त होइन, हेरिबस्नु भएन नि। यो त अब एउटा विश्वव्यापी रूप भइहाल्यो होइन, देशव्यापी भनौँ न, विश्वव्यापी हामीलाई किन चाहियो, देशव्यापी भइहाल्यो।
हो हो, देशव्यापी।
देशव्यापी भइसकेपछि तपाईँको हामीले त भोलि त हामीले कानुनी बाटोमा पनि जानु पऱ्यो नि त जनता त होइन त।
हो
हामी त कानुनको ढोका ढकढकाउन जान्छौँ, हामीले कानुन बुझे पनि नबुझे पनि होइन र, तपाईँ जानुहुन्छ म जान्छु, सबै जानु पऱ्यो नि त होइन, त्यस्तो हो नि।
हो,
तर अब धरानको भौतिक निर्माणहरू चाहिँ लगभग बजेट पनि चाहिँदैन क्या, त्यति श्रमदानबाट गर्ने हो क्या। अब मेयर सरले भन्नुभएको छ त नगरसभा नबस्नुको कारण एउटै छ, त्यही हो, त्यो के भन्छ कुन चाहिँ एकजना मान्छे बचाउनुको लागि कर्मचारी ननिकालोस् भन्नुको लागि हो नि त होइन।
आफै अघि बढ्ने हो।
अनि त्यही हो क्या। अनि अब देशभरिको आँखा धरानमा भने नि त मैले, बा त माथि लानुलाई बा त तल झार्नुलाई, जसो त्यो आफै बुझ्नुपर्छ क्या।
त्यसै गरी एकतर्फी सोच्दा चाहिँ यो स्वतन्त्र उम्मेदवारबाट मेयर एकजना जितेर आउनु नै को परिणाम पनि हो कि?
तर उहाँलाई दबाउनु फेरि देशभरिको देशव्यापी मान्छेको दिमागको फुटबल चाहिँ तल दबाउनु हो नि, तल जमिनमा पछार्नु हो नि। त्यो फुटबल त माथि जान्छ देशव्यापी, धरानको हर्क साम्बाङ त तल झर्ला अरे, तर देशव्यापी फुटबल त माथि उफ्रिन्छ क्या। तर उहाँहरूले त्यसरी भुइँमा नहान्नु पर्ने हो क्या फुटबल, जति भुइँमा पछारे उति माथि जान्छ नि फुटबल। त्यो त स्वतन्त्र हो क्या। अहिले त अब नागरिक त स्वतन्त्र हुनु पऱ्यो नि त होइन र।
हो,
नागरिक त स्वतन्त्र, नागरिकहरू चाहिँ स्वतन्त्र नभइकन त तपाईँको राणा शासन भइहाल्यो नि होइन, जे भन्यो त्यही गर्ने।
हामीले राणा शासन मन नपराएरै होइन अहिले लोकतन्त्र ल्याएको, अहिले लोकतन्त्र पनि गर्न पाइएन होइन, त्यसरी अगाडि बढ्न पाइएन भने त के अर्थ हुन्छ र होइन दाइ?
हामीले लोकतन्त्र ल्याएको म आइपुगेको त्यो तपाईँको एउटा सानो कुरोले अब जस्तै म जागिर खाँदै थिएँ, मलाई सधैँ राख्नु त अफिसमा, म राम्रो काम पनि गर्न सक्दिनँ, म भाइबन्धु गर्छु म भनेदेखि मलाई राख्नु भएन नि त, किनभने सबै जनताको लागि त्यो त घात हुन्छ नि त होइन र।
हो, तपाईँको अवधि पुगेपछि त
त्यसले गर्दाखेरि मेरो उमेर पुग्यो, अब मैले गर्न सकिनँ भनेदेखि मेरो उमेरको हदले म पाउँदिनँ, अथवा उमेर अथवा त्यो दिनगन्तीको हदहरू होला के के हुन्छ नि त अब होइन, त्यहाँ त्यो अनुसार निकाल्नु नमान्ने अब कर्मचारी, अनि त्यसको लागि देशैको सबै लाग्ने त त्यो त भएन नि, त्यो त देखिरहेको छ नि जनताले।
हजुर,
अनि त्यस्तो हो। त्यसले गर्दाखेरि साह्रै ठुलो समस्या होइन धरानमा, त्यति ठुलो समस्या होइन।
ठुलो समस्या हो।
अब ठुलो जस्तो बनाएको हो कि त्यो ठुलो हुने होइन। हामीले त बजेट छैन भने झन् ठुल्ठुलो भौतिक विकासहरू गर्न सक्छौँ हामी, बजेट आएन भने पनि केही बजेट त हुन्छ नि त, पुरै नआए पनि। श्रमदानले अब के भन्छ धेरै नाफा खान पाइएन होइन, सिधै श्रमदान आइहाल्छ। अब बजेटले गरेको कामहरूमा अब अलिक नाफा धेरै खान्छन्, त्यसले गर्दाखेरि संरचनाहरू कमजोरहरू हुने होइन, त्यस्तोहरू भइराखेकै छ।
र दाइलाई अब धेरै बेर नउभाउँ होइन कुराकानी, दाइ छ्याप्ल्याक्कै पसिनाले भिज्नु भएको छ। र जाँदा जाँदा दाइ कसरी अब अगाडि बढ्नुपर्छ धरानमा? अब समस्या छ, सबै ठाउँ नै छ समस्या होइन, तर धरान हाइलाइटमा छ भनौँ होइन, सबैको आँखा परेको ठाउँ। अब कसरी जानुपर्छ अगाडि, कसरी सबैजना मिलेर अगाडि बढ्नुपर्छ दाइ?
दुइटैमा चाहिँ अब उसमा कानुनी उपचारमा जान्छ दुइटैमा।
कानुनले जे भन्छ त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर, कानुनले जे भन्छ त्यो अनुसार गर्नुपर्छ। सबैले कानुनको उपचार खोज्नुपर्छ, कानुनमा हामीले ढकढकाउनुपर्छ ढोका।
सञ्जिता धमलाको बारेमा चाहिँ अब कानुनले कसरी अगाडि बढाउँछ त्यसरी जानुपर्छ।
सञ्जिता धमलाजी हुनुहुन्छ नि,
त्यसै गरी अब हाम्रो नगरसभा पनि भयो होइन, नगरसभा पनि अब कानुनकै अनुसार जानुपर्छ भन्नुहुन्छ दाइले।
हजुर हो, कानुन नै अब पढ्नु थाल्नु पऱ्यो, हेर्नु थाल्नु पऱ्यो, कानुनले के भनेको छ त्यो अनुसार गर्नुपर्छ नि त। कहाँ त्यतिकै बन्दी भएर बसिरहन्छ हुन्छ र, कानुन छँदैछ नि,
हो, बन्दी पनि हुनु परेन भएन, अन्यायमा पनि पर्नु भएन होइन।
भएन, अन्यायमा पर्नु भएन।
र
गर्दाखेरि त्यही हो। अब हाम्रो सञ्जिताजीले चाहिँ के गर्नुभएको छ भने उसलाई एकदमै प्रखर होइन, तपाईँको प्रखर व्यक्ति एउटा भनेर चाहिँ उहाँले अहिले उसको उमेरले गर्दा त्यो भनिराख्नु भएको छ, तर पछि गएर दुःख पाउनुहुन्छ उहाँले। कस्तो दुःख पाउनुहुन्छ भने अब धेरैजनाले अहिले उहाँलाई चाहिँ अब केही सपोर्टहरू गरे होला, अब होला भन्नु पऱ्यो होइन। यदि गरेको
हो, एक्लै त आँट आउँदैन,
छ भने त त्यो सबैले त बोकिराख्न सक्दैन नि त पछिसम्म, अनि उसको पनि उमेर जान्छ होइन। अनि उहाँले चाहिँ एकदमै प्रखर, म एकदमै के भन्छ विद्वान व्यक्तित्व हो भनेर उहाँले भनिरहनु चाहिँ अलिकति गल्ती होला जस्तो लाग्छ कि, किनभने उहाँ जस्तो त कति छन् कति छन् नि त, तर भनिरहेको छैन अरूले। अनि उहाँले विचार गर्नुपर्छ क्या बेलामा। सुझाव सल्लाह म चाहिँ भन्छु कि उहाँले त्यस्तो प्रखर कति छन् कति छन् नि त त्यस्तो होइन,
सधैँ एउटै टाइम पनि हुँदैन होइन।
टाइम हुँदैन नि त उहाँको। उहाँले भोलि पर्सि ऊ बुढी हुनु होला होइन, बुढी हुनु होला, उसको शाखा सन्तानहरू हुनुहुन्छ होइन, उसको आफन्त त्यसै पनि काका बाबु भाइ भतिजा होइन र, अनि त्यस्तो छ नि त।
हो,
उहाँले त्यसरी होइन
भोलिको दिनलाई पनि सम्झेर अगाडि बढ्नु भयो भने अवश्य पनि होइन राम्रो हुन्छ।
सम्झिनुपर्छ, उहाँले सम्झिनुपर्छ, उहाँले सोच्नुपर्छ नि। उहाँ जस्तो अब म पढे लेखेको हो भन्नुहुन्छ आफैले आफैले, तर सोच्नु पऱ्यो नि त। ऊ एकदमै हेभी हुनु हो भने त्यो पाराले अलिकति केही दिन मात्रै हुन्छ
ल हस्, धन्यवाद दाइ।
किनभने यो समाज हामीले देखेको छौँ, 60 इयर्स हामीले हेरेको छौँ, अनुभव छ हामीसँग।
हो, निकै लामो अनुभव। ल हस्, धन्यवाद दाइ।
हजुर।
ल दर्शक महानुभाव, मैले कुराकानी गऱ्यौँ दाइसँग, फेरि निरन्तर काम गर्दै हुनुहुन्छ र विशेष गरी यहाँको कामको कुराकानी भयो, फुलको कुराकानी भयो र अब धरानमा अहिले विषयवस्तु त्यही छ, अब त्यो पनि कुराकानीमा आइहाल्छ, त्यही भएर हामीले जोड्यौँ। र तपाईँहरूलाई कस्तो लाग्यो कुराकानी, अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि लेख्न सक्नुहुन्छ। र विशेष गरी हाम्रो अब धरान चाहिँ चर्चित बन्दैछ भनौँ, सबैजनाको ध्यान केन्द्रित गरेको छ। र आज विशेष गरी मैले यहाँ विष्णुदी र रामदाईको काम को कुराकानी गर्नलाई आएको थिएँ। अब कुराकानीमा होइन त्यो पनि निस्किहाल्यो, उहाँहरूको पनि राय सुझाव होइन ल्याउन त भनेर मैले रामदाईसँग कुराकानी गरेँ। र आजलाई यति नै जानकारी दिएँ। हस् त, नमस्ते।